सातजना वकिल लिएर हाजिर जवानीमा छोड्न पाऊँ भनेर आ भने पहिला त 200 जना साथीहरू हुनुहुन्छ, ट्याप ट्याप त गर्नु न हो। 10 जना गए अहिलेसम्म चाहिँ हजुर। अब भोगटेलाई पनि हाल्नुपर्ने हो, समाइरहेको छैन अहिलेसम्म, उसलाई पनि किटानी जाहेर दिएको छु मैले।
बहिनी हजुर।
हामी आज सन्नी मुद्दा खेप्दैछौँ, पद र पावरको भरमा हालेका मुद्दाहरू।
खाना खानुभयो? मैले खाइसकेँ।
साथीहरू 200 जना हुनुहुन्छ, के गर्नुभयो त? यो त अलि भएन कि। अनि के छ सानो, म त भेट्न नि आइनँ भने साँच्चीकै चित्त दुखाएको थिएँ ल। यसो हेरेँ, ज्वालाले हालेर रहेछ सबैभन्दा पहिला, अनि रमाले नै हालेर रहेछ त्यो के उ गरेर मैले सेयर गरेँ। ए थाहा त पाएर छ, मलाई फोन पनि अर्याएर छ भने मैले मेरो मनमा।
म्यासेज गरेको छु कि मैले मेसेन्जरमा, हजुरले हेर्नु भएन।
फोन नहेरे भर होला। यति बेला त फोन देश तथा विदेशबाट डाइरेक्ट डाइरेक्ट फोन रमा उठाइ साध्यै थिएन।
म्यासेज गरेको थिएँ हुन त। होइन, मैले फोन चाहिँ किन नगरेको भनेको भने तपाईँको फोन एकदमै धेरै आइरहन्छ, फेरि यस्तो अवस्थामा अब के फोन गर्नु, कहाँ हस्पिटलाइज हुनुहुन्छ होला, कसको हातमा होला मोबाइल भन्ने लागेर।
हस्पिटल त हस्पिटलै थिएँ म, वीर हस्पिटल थिएँ। फोन त सबै अरू अरूसँग थियो।
अनि मैले सोचेँ अब त्यो त्यति बेला आलोमा चाहिँ स्वेलिङ भएन होला, झन् भोलिपल्ट त झन् गाह्रो भयो, उठ्नै सक्नु भएन होला, गाह्रो भएको होला भन्ने लागेर कसको हातमा होला फोन, उहाँ हस्पिटलमा हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। त्यही भएर अनि फेरि मैले भोलिपल्ट पर्सिपल्ट कहिले फेरि उसमै आएको माइती घरमै देख्छु फेरि। अनि
पर्सिपल्ट।
यो झिङ्गा कहाँबाट आएछ एउटा झिङ्गा? हाई कटकजी, के छ हालखबर? हिजो हामी कतिसम्म बस्यौँ है कटकजी, म त त्यति बेलासम्म कहिले बस्ने, तर रमाइलो भयो गफ गर्दै बस्दै गर्नलाई।
पानी राख किन पानी। सुत्नु पर्दैन, अनि त्यहाँ बिहान ड्युटी जानुपर्छ अझै। साथीहरू 200 जना हुनुहुन्छ, के गर्नुभयो?
शोभा दिदी छोड्नु हुँदैन है भोगटेकोलाई, अनि भोगटेलाई पनि जेल हाल्नुपर्छ। हामीले भने जस्तै सजिलो हुँदैन। के गर्नु?
न बसी यसरी बसिरहेको ठाउँमा त आएर हाने, अब अन्त चाहिँ के होला। बाहिर निक्लिन त दिँदैन पुलिसले। माइतीहरू अहिले गयो भने त जानकारी गराएर पुलिस राखेर जानुपर्छ। यस्तो छ देश। अदालत गयो भने 150 जना पुलिसले घेरा हाल्छ। अब यस्तो छ देश, के गर्ने, बाँच्न दिँदैन, अदालतमै जान्छन् कुट्न। अस्ति अदालतै गए, कुट्न चाहिँ पाएनन्। गुन्डाको राज छ यहाँ, अब के गर्ने। रोएर रमा रुनी धुनी गरिरहेको थिएँ, म त चुप लाएर।
को रुने धुने गर्यो?
मलाई कुट्नेहरू हाम्रो बुढाले डिभोर्स गरिदिन्छ, हाम्रो बुढाले मलाई मार्छ, हाम्रो बच्चा रोइराख, प्लिज छोडिदिनु भन्दै थिएँ, तर रुनी धुनी तै गरिराख भने।
अनि त्यसको बुढा त सकुशलै छ त खै, हाम्रा बाउहरू त हस्पिटलाइज हुँदा खुट्टा घिसार्दै हस्पिटल आउँदा पनि हामीलाई त छोड्दैन नि त, 12 दिन राखे त हामीलाई त।
मलाई त 21 दिन राख्नु।
ओइ चुप्पा, खोइ मैले यादै गरिनँ यार, यता बोल्दै थिएँ। त्यही त अरे। अनि हाम्रो मलाई के अरे, मलाई हिरासतमा लाँदाखेरि मेरो बुवा हस्पिटलमा उहाँ के अरे छाउनी हस्पिटलमा बेड भर्ना हुनुहुन्थ्यो। ऊ त घटकजी।
खोइ त 300 जना हुनुहुन्छ, ठ्याक्कै हेर त यता मेरोपट्टि।
Hi hello.
बहिनीलाई गर्दै नि हुन्छ, यताका साथीहरू गएर केही फरक पर्दैन। ए आमा। तर पाप त लाग्छ परले नि भन्दै थिएँ बिचरा, तपाईँ पछि पछि हट्दै हुनुहुँदो रहेछ। अब भर्खर म त आमरण अनसन बसेर गएँ, मसँग शक्ति नै थिएन क्या रमा, वास्तवमा भन्ने हो भने। फु गर्दा नि झर्दैन।
अनि त्यही पनि जति शक्ति भए पनि कहाँ सकिन्छ त नि एकजना मान्छेले त्यत्रो मान्छेलाई।
त्यो नि हो। अब अर्को कुरा म आफू बसेको ठाउँबाट उठ्न त सक्दिनँ, अब के गर्नु त्यहाँ।
Hi, hello.
यिनीहरूलाई पाप गराइरह त पापले बाटो दिएन, त्यही भएर नि। अपराधले बाटो नदिएपछि कतै न कतै भगवान्ले लगाइदिन्छ।
प्लानिङ गरेर आएको रहेछ नि। अँ, प्लानिङ गरेर त अनि मैले पनि भिडियो देखेको थिएँ।
अँ, पुरै प्लानिङ गरेर आएर रातो पार्टीमा बसेर
के अरे उसले के अरे न्युज 24को वीरेन्द्र जैरुङले कस्तो राम्रो न्युज के अरे बोल्नु भएको थियो नि, त्यो जुन त्यही विषयमा मलाई कस्तो राम्रो लाग्यो।
अँ, उहाँहरूले त बोलिरहनुहुन्छ। रातो पार्टी भन्ने ठाउँमा बोलाएर के अरे सुकुम्बासीको एकजनालाई जिम्मा लाउने, मारिदिने भनेर आएर छन् उनीहरू। 21 जना बसेर सल्लाह गरेर छ, सबै निक्लेछ बाहिर।
ल दिदी, म जान्छु।
ल कान्छु ल।
ल।
ल जाऊ ल, सुत। धेरै बस्ने मान्छे आज कहाँ भोलि बिहान ड्युटी जानुपर्ने मान्छे। नमस्कार नमस्कार। सबैजना ट्याप ट्याप गर्नुहोस् त साथीहरू। 5000 पुर्याउनुहोस् है। अन्त तैँले चोरेर खाएको छु र मैले कामै गरेर खाएको छु नि। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्नुभएछ हजुर। पापी हो नि हजुर। अपराध गराएपछि कहीँबाट पनि छुट हुँदैन भन्ने कुरा हजुरहरूलाई थाहा छ नि है।
दिदी कस्तो छ हजुर अहिले? तर ठिकै छ। ऊ शर्मिला आयो। शर्मिला, हेलो।
हेलो, नमस्ते दिदी। आया।
नमस्कार, के छ भान्जु?
सब ठिक छ दिदी, के छ हालखबर तपाईँको?
यो छोडेको हामी त।
आज के भयो र आज?
केही भएको छैन, के हुन्छ र? अदालतमा गइसके मुद्दा अदालतले निरूपण गर्न पर्दैन अब।
आज खै भोगटेको स्वास्नीको।